लिच्छवीकालीन हामी चाहिँ प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवातसम्म पढिसकेका छौँ, जसमा चाहिँ हामी चाहिँ प्रशासनिक इकाइहरूको बारेमा पनि पढिसकेका छौँ, जस्तै द्रङ भयो, अनि त्यसपछि तल भयो, विषय भयो, अग्रहार भयो, यस्ता कुराहरू हामी पढिसकेका छौँ। ल, आज चाहिँ हामी लिच्छवीकालीन विशेष गरी चारवटा राजाहरू, इम्पोर्टेन्ट राजाहरूको बारेमा पढ्नेछौँ। जस्तै एउटा चाहिँ मानदेव, मानदेव, मानदेव। अब यो मानदेवको बारेमा भन्नुपर्दा लेख्नुहोस् है तपाईँहरू पनि हेडिङ। मानदेवको बारेमा भन्नुपर्दा ऐतिहासिक रूपमा, ऐतिहासिक रूपमा प्रमाणित राजा, प्रमाणित राजा, ऐतिहासिक रूपमा प्रमाणित राजा, ऐतिहासिक रूपमा प्रमाणित राजा। अझ अब यो मानदेवको बारेमा भन्नुपर्दा साथीहरू, तिथिमितियुक्त मूर्तिहरू कसको पालामा प्राप्त भयो त? मानदेवकै पालामा। तिथिमितियुक्त मूर्तिहरू प्राप्त, मूर्तिहरू प्राप्त, तिथिमितियुक्त मूर्तिहरू प्राप्त कसको पालामा त? मानदेवको पालामा। अब पिता भन्नुपर्दा पिता चाहिँ को थिए त? पिता चाहिँ धर्मदेव, धर्मदेव। माता चाहिँ, माता राज्यवती, राज्यवती। माता चाहिँ राज्यवती। पहिला यो नोट गर्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु है। पिता माता, अनि त्यसपछि अब छोराको बारेमा पनि कहिले काहीँ सोधिदिन सक्छ। छोरा महिदेव, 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 महिदेव। अब यहाँ अझै हामी के बुझ्न सक्छौँ त? छोरा महिदेव, उहाँको शासन अवधि 521 वर्षदेखि 561, it means Vikram Samvat 521 देखि 561 वर्षसम्म उहाँले शासन गर्नुभएको थियो। प्रायः जसो शासन अवधिहरू खासै सोध्दैन। छोरा महिदेव। अब यहाँ अझै भन्नुपर्दा चाङ्गु नारायण, चाङ्गु नारायण, चाङ्गु नारायण र मानगृहको निर्माता, मानगृहको निर्माता, निर्माता चाङ्गु नारायण मानगृहको निर्माता। अझै उहाँको बारेमा भन्नुपर्दा अभिलेख राख्ने चलनको सुरुवात, अभिलेख, अभिलेख राख्ने चलनको सुरुवात, चलनको सुरुवात, अभिलेख राख्ने चलनको सुरुवात मानदेव। अब अझै मानदेवको बारेमा भन्नुपर्दा साथीहरू, नाग र बासुकीको पूजा गर्ने चलन, नाग र बासुकी, नाग र बासुकीको पूजा गर्ने चलन, पूजा गर्ने चलन, नाग र बासुकीको पूजा गर्ने चलन मानदेव। अझै मानदेवको बारेमा भन्नुपर्दा नाग र बासुकीको पूजा गर्ने चलन गोकर्णमा, गोकर्णमा, गोकर्णमा मानव बस्ती बसाल्ने राजा, मानव बस्ती बसाल्ने, बसाल्ने राजा, गोकर्णमा मानव बस्ती बसाल्ने राजा। अझै उहाँको बारेमा भन्नुपर्दा गोकर्णमा मानव बस्ती बसाल्ने राजा, नाग र बासुकीको पूजा गर्ने चलन, ऐतिहासिक रूपमा प्रमाणित राजा। उहाँले एउटा एकदम इम्पोर्टेन्ट मुद्रा, मनाङ मुद्रा, मनाङ मुद्रा निष्कासन गर्नुभएको थियो है। मनाङ पनि भन्दा हुन्छ, मनाङ मुद्रा। ल, त्यसपछि विजय उत्सवको चलन, विजय उत्सव चलन चलाउने राजा, चलाउने राजा। पहिले यो लेख्नुहोस् है, त्यसपछि म एक्सप्लेन गर्छु। विजय उत्सवको चलन चलाउने राजा। अझै उहाँको बारेमा भन्नुपर्दा साथीहरू एउटा एकदम इम्पोर्टेन्ट, आफ्नो आमालाई, आफ्नो आमालाई आफ्नो आमालाई सती जानबाट रोक्न खोज्ने राजा, रोक्न खोज्ने राजा, रोक्न खोज्ने है। ल यति चाहिँ नोट गर्नुहोस् त, यति फर्स्ट अफ अल नोट गर्नुहोस्, त्यसपछि म यसलाई एक्सप्लेन गर्छु है। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। 1 मिनट प्लिज। तपाईँले एनटिसी को फी लिनुभन्दा अगाडि हामीसँग केही प्रमिस गर्नु भएको थियो, त्यो सबै झुटो छ भने फिल भइरहेको। ए बाबा, तपाईँ गुड्डु शर्माजी, तपाईँ त्यसको लागि टेन्सन नलिनुहोस् क्या। त्यो हामी चाहिँ कम्पास एजुकेसन आफ्नो इमान्दारिताकै लागि चाहिँ मार्केटमा त्यो चलिरहेछ, यसरी भन्नुहोस्। र त्यो तपाईँहरूको नेपाल टेलिकमको आज चाहिँ तपाईँहरू 5 बजे क्लास लिनुभयो कि लिनु भएन, एनटिसीको सन्डेबाट 1.1 फर्स्ट पेपर पनि सेकेन्ड पेपर पनि 1.1 फर्स्ट र सेकेन्ड दुईटै पेपर हुन्छ भनेर तपाईँहरूलाई हामी सेड्युल मिलाइरहेछौँ क्या। सेड्युल हाम्रोमा अहिले धेरै क्लासहरू छ, टिचरहरूको टाइमिङ मिलाउनु पर्छ। कम्पास एजुकेसन त्यस्तो तपाईँहरूलाई कहिले पनि गर्दैन, टेन्सन नलिनुहोस्। फर्स्ट पेपरको यो सेकेन्ड पेपरको है 1.1 देखि दुइटैको हुन्छ, 1.1 को दुइटैको फर्स्ट र सेकेन्ड दुइटै फेरि छुट्टा छुट्टै नेपाल टेलिकमको हुन्छ। गुड्डु शर्माजी, तपाईँले चाहिँ त्यो टेन्सन नलिनुहोस्। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल टेन्सन नलिनुहोस् न, भर्खरै अहिले एनटिसीको क्लास भ्याकेन्सी खुलेकै छ, सबै सेड्युल मिलाउनु परेन त। ल ल गुड्डु शर्माजी, यदि बुझिसक्नु भएको छ भने ल। दीपक छेत्रीजी के म्यासेज गर्नुभएको छ? सरलाई धन्यवाद भन्नुभएको छ। ल ठिक छ। सन्डेदेखि भएन भने यही कमेन्ट, मैले तपाईँहरूलाई के भने सन्डेदेखि भएन भने यही कमेन्ट म लाइभ आउँछु, कमेन्ट गर्नु होला। तर सन्डेदेखि हुन्छ है, सन्डेदेखि आएन भने सोसियल मिडियामा डाइरेक्ट कमेन्ट गर्दा हुन्छ। सन्डेदेखि कमिटमेन्ट गरिसकेपछि नेपाल टेलिकमको फर्स्ट र सेकेन्ड पेपर मैले दुइटै कमिटमेन्ट गरेँ। त्यसमा फर्स्ट पेपर म आफै 1.1 देखि स्टार्ट गर्छु, सेकेन्ड पेपर महेश कोली सरको सेड्युल तपाईँहरूको छुट्टै हुन्छ क्या। ल आइक्यू र आइसिटी हुन्छ अब। ल जीके को राजा हो, म राजा होइन है साथीहरू, राजाहरू मार्केटमा धेरै छन्, म त सामान्य आम जनता हो। एउटा जीके प्रशिक्षकको हैसियतले तपाईँहरूलाई सहजीकरण गराइरहेछु, त्योभन्दा बढी मेरो केही औकात छैन है। ल त्यो राजा साजा मलाई बन्नु छैन है। ल क्लियर छ साथीहरू? तपाईँहरूको माया सपोर्ट हामीसँग छ, हामी त्यही अनुसार खटिरहेछौँ, एपमा काम गरिरहेछौँ, अब नोटहरूमा, अब फिजिकलमा हामी अझै फिजिकल भन्दैछौँ, अनलाइनमा अझै हामी इफेक्टिभ बनाउनको लागि यतिसम्म सोचेको छौँ कि सेकेन्ड थर्ड पेपरको पनि इक्जाम अनलाइनबाटै कसरी दिन सक्ने वातावरण बनाउन सकिन्छ भनेर त्यसमा हामी काम गरिरहेछौँ क्या। ल अगाडि बढे। ल अब चाहिँ यहाँ ध्यान दिनुहोस् है। मानदेव ऐतिहासिक रूपमा प्रमाणित राजा। किन ऐतिहासिक रूपमा प्रमाणित राजा भनिएको छ त? किनभने उहाँकै पालादेखि तिथिमितियुक्त मूर्तिहरू प्राप्त भयो, उहाँकै पालादेखि प्रमाण भेटियो, त्यही भएर ऐतिहासिक रूपमा प्रमाणित राजा मानदेवलाई भनिएको छ। योभन्दा अगाडिको राजा उहाँको बुवाको पालासम्म, it means धर्मदेवको पालासम्म अन्ध्यारो युग नै थियो, लिच्छविकाल त्यस्तो स्वर्ण युग थिएन, किनभने त्योभन्दा अगाडि केही लिखित प्रमाणहरू, केही सत्य तथ्य, केही राम्रो विकासहरू भएको थिएन। बल्ल तल्ल मानदेवको पालादेखि त्यस्तो हुन थालेको थियो। त्यही भएर मानदेवलाई ऐतिहासिक रूपमा प्रमाणित राजा। तिथिमितियुक्त मूर्तिहरू प्राप्त, it means मन्दिरहरूमा जुन जुन मूर्तिहरू प्रायः जसो राखिन्थ्यो नि हो, त्यहाँ चाहिँ तिथिमितियुक्त मूर्तिहरू प्राप्त भेट्यो, त्यही भएर ऐतिहासिक रूपमा प्रमाणित राजा मानदेवलाई। अब मानदेवको पिता धर्मदेव। धर्मदेव पिता चाहिँ, बुवा चाहिँ धर्मदेव, माता चाहिँ राज्यवती, छोरा चाहिँ महिदेव। प्रायः जसो उहाँको पिता छोराको बारेमा सोधिरहेको हुन्छ है। र चाङ्गु नारायण मन्दिर, अब चाङ्गु नारायण, नारायण भन्ने बित्तिकै विष्णु भगवान, उहाँ चाहिँ हिन्दू धर्ममा पनि शैव र वैष्णव हुन्छ है। विष्णु भगवानलाई मान्नेहरू वैष्णव, शिव भगवानलाई मान्ने शैव। उहाँ चाहिँ विशेष गरी नारायण भनेको विष्णु भगवान, विष्णु भगवानलाई बढी मान्थ्यो। त्यही भएर चाङ्गु नारायण भक्तपुरमा रह्यो। चाङ्गु नारायणको निर्माता को हुन् त? मानदेव। र मानगृहको पनि निर्माता को हुन् त? मानदेव। र अभिलेख राख्ने चलनको सुरुवात, अभिलेख भनेको यसरी बुझ्नु पर्यो साथीहरू, मेन मेन इभेन्टहरूलाई, मेन मेन घटनाहरूलाई शिलालेखमा लेखेर राख्ने, रेकर्डको रूपमा लेखेर राख्ने, चाङ्गुको शिलालेखहरूमा पत्थरहरूमा लेखेर राख्ने हो। त्यो चलनको सुरुवात कसले चलायो त? मानदेवले। अझै भन्नुपर्दा नाग र बासुकीको पूजा गर्ने चलन मानदेव। नाग भनेको सर्पहरूको राजा, बासुकी भनेको शङ्कर भगवानको घाँटीमा जुन सर्प छ नि, हो त्यो सर्पको नाम बासुकी हो। त्यो बासुकी र नाग दुइटाको पूजा गर्ने चलन कसले चलायो त? मानदेव। अब गोकर्णमा मानव बस्ती बसाल्ने राजा मानदेव। मुद्रा, नेपालकै सबैभन्दा पहिलो मुद्रा भन्यो भने मना मुद्रा भन्छ। त्यो मुद्रामा एकापट्टि आफ्नो श्रीमतीको नाम भोगिनी देवी र अर्कोपट्टि अब भन्छ कमलको फुल, कतै सिंहको चित्र अङ्कित, कतै श्री भवानी यस्तो लेखिएको कुराहरू उल्लेख गरिएको थियो। यद्यपि हामीले के बुझ्नु पर्यो त मुद्रा सबैभन्दा पहिलो मुद्रा मनाङ मुद्रा। विजय उत्सवको चलन चलाउने राजा मानदेव। It means युद्धहरूमा कुनै कुनै कुराहरूमा विजय प्राप्ति भयो भने त्यो उत्सवको रूपमा मनाउने, त्यो वर्ष यो दिन यो जितियो भनेर उत्सवको रूपमा मनाउने चलन। जस्तै अहिले पनि हामी प्रजातन्त्र दिवस, गणतन्त्र दिवस मनाउँछौँ नि, लोकतन्त्र दिवस, शहीद दिवस, संविधान दिवस हो, त्यस्तै विजय उत्सवको चलन चलाउने राजा मानदेव। आफ्नो आमालाई सती जानबाट रोक्न खोज्ने राजा पनि मानदेव। त्यतिखेर it means सती प्रथा हुन त चन्द्र शमशेरको पालासम्म छँदै थियो। आफ्नो आमालाई, अब बच्चाहरूलाई मम्मीको चाहिँ बढी माया हुन्छ नि, हो त्यो माया भएर सती नजानुस् भनेर सती जानुबाट रोक्न खोज्ने एउटा विश्वास, त्यो चाहिँ सुरु गर्ने को हो त? मानदेव। ल यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस्। ए ल धन्यवाद, धन्यवाद है। ल ल ल यति सार्नुहोस् त, क्लियर छ सर? रञ्जित सर यो ढोका लगाइदिनु त, साउन्ड बाहिर गयो। ल ल अन्जु वर्मा के भन्छ, अंशु वर्मा कसको भान्जा हो? अब यो कुन अंशु वर्मा? यो हाम्रो टिकटकरको बारेमा त सोध्नु भएको छैन नि। यदि उहाँको बारेमा सोध्नु भएको छ भने मलाई थाहा छैन, तर इतिहासमा लिच्छवीकालीन अंशु वर्माको बारेमा सोध्नु भएको छ भने शिवदेव प्रथम। ल शिवदेव प्रथमको भान्जा। अरू केही छ? ल अगाडि बढ्यो है। त्यसो भए मानदेवको बारेमा यति हो। मानदेव 521 देखि 562, 41 वर्ष शासन गरे। शासन अवधि सोध्दैन खासै, तर पनि यदि तपाईँहरूलाई लेख्ने मन छ भने जन्म चाहिँ 502 मा भएको थियो, 521 मा राजा भए, 562 सम्म के गरे त शासन गरे, 562। ल मानदेवको बारेमा यति। अब मानदेव पछि अर्को एउटा, अब यहाँ मानदेवको बारेमा जस्तै भोलि गएर तपाईँहरू कसरी सम्झिने त त्यसको बारेमा भन्नुपर्दा अरू अरूको पनि तपाईँहरू सूत्र बनाएर सम्झिन सक्नुहुन्छ। जस्तै मानदेव, मान भनेको मान्ने, अब मान्ने के मान्ने त धर्म मान्ने, चाहे त्यो हिन्दू धर्म होस्, बौद्ध धर्म होस्, सिख धर्म होस्, धर्म मान्ने। It means मानदेवको बुवाको नाम धर्मदेव। अब धर्मदेवमा पनि धर्म भनेको, ल मान्नुहोस् मैले हिन्दू धर्म, अब म विशेष गरी हिन्दू धर्म, हिन्दू रिलिजियस मान्ने मान्छे भएको हुनाले अब हिन्दू धर्म पनि कसलाई मानिरहेछौँ त? महिदेव भनेको महादेव, शिव भगवानलाई, त्यसरी सम्झिने। जस्तै बुवा धर्मदेव, छोरा महिदेव। मान्ने के त धर्मदेव, it means मान्ने धर्म, धर्म पनि कसलाई त महिदेवलाई। अब महादेवको घाँटीमा के हुन्छ? नाग र बासुकी, त्यसरी बुझ्दा हुन्छ नाग बासुकी। अब मानबाट मानगृह बुझ्न सकिन्छ, मानबाट मनाङ मुद्रा बुझ्न सकिन्छ, बुझ्नुभयो नि।
अरू कुराहरू एक दुईवटा त्यसरी घोक्दा पनि हुन्छ क्या। ल ल ठिक छ। अब चाहिँ मानदेव पछि अंशु वर्मा। ल त्यही अंशु वर्माकै बारेमा मैले लेखेँ, अंशु वर्मा। अब यो अंशु वर्माको बारेमा भन्नुपर्दा पहिले चाहिँ यसरी लेख्नुहोस्, उहाँको इतिहासलाई it means उहाँको शासन अवधि 16 वर्ष, जस्तै 662 देखि उहाँले 678 वर्ष शासन गरे, 16 वर्ष शासन गरे, 16 वर्ष शासन गरे। अब यो 16 वर्षको शासन काललाई स्वर्ण युगको पनि स्वर्ण समय भनिन्छ। उहाँको शासनकाललाई स्वर्ण समय, स्वर्ण समय, स्वर्ण समय, गोल्डन एराभित्र पनि गोल्डन पिरियड के स्वर्ण समय। अब अझै भन्नुपर्दा अंशु वर्माको बारेमा महासामन्त, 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 त्यसरी आदर्श शासक, आदर्श शासक, आदर्श शासक, त्यसरी कलाभिमानी, कलाभिमानी, कलाभिमानी। अझै भन्नुपर्दा पशुपति, पशुपति पदानुगृहीत, पदानुगृहीत उपाधि। अझै भन्नुपर्दा साथीहरू मानदेवको बारेमा कैलाशकूट भवनको निर्माता, कैलाशकूट भवनको निर्माता, कैलाशकूट भवनको निर्माता। अझै भन्नुपर्दा उहाँको बारेमा कैलाशकूट भवनको निर्माता, स्वर्ण समय, कलाभिमानी, पशुपति पदानुगृहीत, महासामन्त, आदर्श शासक, कैलाशकूट भवनको निर्माता। बच्चाको सालनाल, साल काट्ने चलन, चलन। हिन्दू र बौद्ध दुईटै धर्म मान्ने राजा, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा, दुवै धर्म मान्ने राजा, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा। अझै भन्नुपर्दा हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा। अझै उहाँको बारेमा भन्नुपर्दा पशुपतिनाथलाई, पशुपतिनाथलाई, पशुपतिनाथलाई राजकीय, राजकीय मान्यता, पशुपतिनाथलाई राजकीय मान्यता दिने, पशुपतिनाथलाई राजकीय मान्यता दिने, पशुपतिनाथलाई राजकीय मान्यता दिने, पशुपतिनाथलाई राजकीय मान्यता दिने राजा। अझै भन्नुपर्दा हिन्दू र बौद्ध दुवै धर्म मान्ने, बच्चाको सालनाल काट्ने चलन, कैलाशकूट भवनको निर्माता, पशुपतिनाथलाई राजकीय मान्यता दिने, शब्द विद्या ग्रन्थको रचनाकार, शब्द विद्या ग्रन्थको रचनाकार, रचनाकार, रचनाकार। बलम्बुमा, बलम्बुमा मानव बस्ती बसाल्ने राजा, मानव बस्ती बसाल्ने, बसाल्ने राजा, बलम्बुमा मानव बस्ती बसाल्ने राजा। गुप्त सम्वत चलाउने राजा, चलाउने राजा, गुप्त सम्वत चलाउने राजा। ल यति चाहिँ नोट गर्नुहोस् त। मैले तपाईँहरूलाई बारम्बार के भनेको छु साथीहरू, जुनसुकै राजाहरूको बारेमा पढ्दै हुनुहुन्छ त्यसको तल 2-3 लाइन ग्याप राख्नु होला।
किनभने भोलि पढ्दै क्रममा अझै कोही नयाँ कुरा भेट्यो भने त्यसकै तल लेख्नु होला है। सबै राजाको एउटै ठाउँमा कलेक्ट गरेर नोट बनाउनु भयो भने भोलि गएर पढ्न सजिलो हुन्छ। एउटा राजाको 2 पोइन्ट यहाँ, 3 पोइन्ट त्यहाँ, 2 पोइन्ट फेरि अर्को पेजमा, त्यसरी चाहिँ गाह्रो हुन्छ है। ल यहाँ सारिसकेपछि यस लेख्नु होला, अनि त्यसपछि म यसलाई एक्सप्लेन गर्छु है। ल ल सारिसक्नु भयो, ल ठिक छ। ल अब अंशु वर्माको बारेमा मैले के भने त, स्वर्णयुगको पनि स्वर्ण समय भनेर कसको शासन अवधिलाई, कसको टाइम पिरियडलाई चिनिन्छन् त? अंशु वर्माको। किन त साथीहरू, उहाँको शासनकालमा नेपाल चाहिँ अरूको अधीनमा जान पाएन, नेपाल एक ढिक्को रह्यो। अब जस्तै महाराज धीराज उपाधि धारण गर्ने पनि एउटा अझै पोइन्ट मलाई याद आयो, त्यो पनि लेख्दा हुन्छ। महाराज धीराज, महाराज महाराज धीराज, फेरि महाराज धीराज परम भट्टारक बेग्लै हो, नरेन्द्र देव। महाराज धीराज उपाधि धारण गर्ने, उपाधि धारण गर्ने, धारण गर्ने। र अझै युवराज शब्दको सुरुवात, युवराज, युवराज शब्दको सुरुवात, सुरुवात, युवराज शब्दको सुरुवात। अझै भन्नुपर्दा उहाँको बारेमा ठकुरी वंशी, त्यो मैले वंश चाहिँ माथि नै लेखेँ, ठकुरी वंशी है। कुन वंशको थियो उहाँ? ठकुरी वंशी, ठकुरी वंश। ल यो फेरि एकचोटि रिनोट गर्नुहोस् त। ल शान्तिजी डाइरेक्ट सङमा निकाल्ने, अनि त्यसपछि यसो हो साथीहरू, मेहनत कहिले पनि वेस्ट जाँदैन। मेहनत भनेको तपाईँहरू जस्तै पढ्दै हुनुहुन्छ भने यो पढाइको केसमा मात्रै तपाईँहरूको मेहनत डेभलप भइरहेको छैन, यसले पछि गएर फ्युचरमा तपाईँहरूलाई अरू कुराहरूमा पनि हेल्प गर्छ, सोच्न सक्ने क्यापेसिटी वृद्धि गर्छ, कन्सन्ट्रेसन वृद्धि गर्छ, काममा फोकस वृद्धि गर्छ। जस्तै स्कुलमा हामी चाहिँ म्याथ पढ्थ्यौँ, अनि त्यसपछि म्याथमा अनेक किसिमको sine, theta, cos, alpha, beta, केमिस्ट्रीमा त्यो सब कुराहरू हाम्रो जीवनमा कहाँ काम लागेको छ भनेर मनमा आउँछ नि, हो। तर त्यहाँ चाहिँ अभ्यास गरेको कुराहरू, त्यहाँ चाहिँ प्र्याक्टिस गरेको कुराहरू भोलि गएर तपाईँहरूलाई त्यसले कसरी ट्रेन्ड गरेको छ त अरू कुराहरूमा, प्रब्लम सल्भिङ कुराहरूमा फोकस गरेको छ। तपाईँको अगाडि 3-4 वटा प्रब्लम आयो, कसरी सल्भ गर्ने, त्यो कुराको भित्रैभित्रै विकास भइरहेको हुन्छ। त्यति मात्रै होइन साथीहरू, अझै भन्नुपर्दा कन्सन्ट्रेसन बनाउँछ, अनि त्यसपछि एकाग्रता क्रिएट गर्छ, त्यस्तो कुराहरू। अब तपाईँहरू सैनिकहरूलाई लेफ्ट राइट मार्च सिकाउँछ, युद्धमा लेफ्ट राइट काम चल्छ त चल्दैन नि, तर पनि त्यो अभ्यास गराइरहेको हुन्छ। स्विमिङ सिकाउँछ युद्धमा। अब ल मान्नुहोस् कतै चाहिँ स्थलमण्डलमा युद्ध भइरहेछ, अब त्यहाँ स्विमिङ के काम, भोलि गएर समुद्रमा भाग्नु पर्यो भने, यताउति हुनु पर्यो भने, त्यही भएर कुनै न कुनै कुरासँग इन्टरलिङ्क हुन्छ क्या। पढाइ कहिले पनि वेस्ट जाँदैन, पढाइ कतै न कतै काम लागि नै हाल्छ क्या। ल ल ठिक छ, अब म एक्सप्लेन गर्न गएँ। अब यहाँ ध्यान दिएर सुन्नुहोस्। अंशु वर्माको बारेमा भन्नुपर्दा उहाँलाई नेपालको इतिहासमा महासामन्त, आदर्श शासक, कलाभिमानी, पशुपति पदानुगृहित किन भनिएको छ त? किनभने उहाँ चाहिँ नेपोटिजमबाट राजाको छोरा भएर त्यसरी राजा भएको छैन है, नेपोटिजम प्रथाबाट राजा भएको छैन। उहाँ चाहिँ आफ्नो काबिलियतले, आफ्नो चाहिँ योग्यताले के भएको छ त? राजा भएको छ। उहाँ चाहिँ कुन वंशी त साथीहरू? ठकुरी वंशी। त लिच्छवीहरू कुन वंशको थियो त? सूर्यवंशी हो। त्यतिखेर राजा शिवदेव प्रथम थियो। त्यतिखेर तिब्बत र भारत आफ्नो विस्तारवादी नीतिलाई अगाडि बढाइसकेको थियो। र शिवदेव प्रथमलाई के डर थियो त? उसको छोरा चाहिँ अब उदयदेव सानै थियो, भोलि गएर त्यो राजा भयो भने शत्रुहरूले सजिलै मारेर मेरो छोरालाई मिन्स नेपाललाई आफ्नो अधीनमा लिन सक्छ या त नेपालको भूभागहरूमाथि कब्जा गर्न सक्छ भनेर डर थियो, त्यो चिन्ता थियो। र अंशु वर्मा त्यतिखेर एउटा सामान्य सरकारी कर्मचारी भनेको सामन्त भन्ने पोस्टमा थियो र सामन्तमा पनि अब्बल किसिमको, एकदम चलाक किसिमको सामन्त र निस्वार्थ भावनाले देशको सेवा गर्ने, जनताहरूको सेवा गर्ने त्यस्तो किसिमको सामन्त थियो। उहाँको कार्यबाट प्रभावित भएर शिवदेव प्रथमले के गर्यो त उहाँलाई महासामन्त, प्रधानमन्त्री सरहको पोस्ट दियो। त्यसपछि महासामन्त भइसकेपछि पनि अझै निस्वार्थ भावनाले राज्य जनताहरूको सेवा गरे। त्यसपछि चाहिँ शिवदेव प्रथमले उहाँको कार्यबाट प्रभावित भएर आफ्नो छोरीसँग विवाह गरायो र पछि चाहिँ भन्छ राजा नै बन्यो। हो, अब धेरै इतिहासकारहरूले के भन्छन् त शिवदेव प्रथमको भान्जा थियो, त्यसरी भान्जा भएर पछि चाहिँ उहाँको कार्यबाट प्रभावित भएर राज्य गद्दी सुम्पियो भनेर त्यसरी चाहिँ उल्लेख गरिएको छ। यद्यपि हामीलाई के बुझ्नु पर्यो त अंशुवर्मा भनेको आफ्नो योग्यता, आफ्नो हैसियत, आफ्नो चाहिँ काबिलियतले के भएको हो त राजा भएको। त्यही भएर उहाँलाई नेपालको इतिहासमा महासामन्त भनिन्छ। महासामन्त पोस्ट धारण गरेको थियो। र आदर्श शासक, रोल मोडल किन भनिएको छ त? किनभने त्यतिखेर नेपाललाई जोगाउनको लागि, नेपाललाई एक ढिक्को राख्नको लागि आफ्नो छोरीको विवाह तिब्बतको शासक श्रङचङ गोम्पोसँग गराए, ताकि तिब्बतसँग राम्रो सम्बन्ध होस् भनेर श्रङचङ गोम्पोसँग विवाह गराए र तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसार गरे, राम्रो सम्बन्ध बनाए। त्यति मात्रै होइन, आफ्नो बहिनीको विवाह दक्षिणमा हर्षवर्धन शासक थियो, त्यसको चाहिँ मित्र सुरसेनसँग गराए र सुरसेनसँग गराएर भारतसँग पनि मैत्री सन्धि कायम गरे र दुईटैतिर राम्रो सम्बन्ध बनाएर, उत्तरतिर पनि दक्षिणतिर पनि दुईटैतिर राम्रो सम्बन्ध बनाएर दुईटैतिर व्यापार विस्तार गरे र नेपाललाई एक ढिक्को राख्ने काम गरे। त्यही भएर आदर्श शासक, रोल मोडल, राम्रो सम्बन्ध बनाउनको लागि आफ्नो छोरी र बहिनीको विवाह दुईटैतिर गराए। It means diplomatic हिसाबले दूरदर्शी थिए क्या, उहाँमा राजामा हुनुपर्ने गुणहरू थियो, सोच थियो छिमेकी राष्ट्रहरूसँग कसरी सम्बन्ध बनाउने। अझै त्यति मात्रै होइन, आदर्श शासक भन्नुको अझै एउटा मेन रिजन के हो त, प्रायः जसो अहिले चाहिँ के हुन्छ त मान्छेहरू धेरै स्वार्थी भइसके, आफू पावरमा जाने बित्तिकै आफ्नो छोराछोरी आसेपासे नातेगोतेहरूलाई के गर्छन् त पावरमा ल्याउन खोज्छ, सरकारी कामहरूमा छिराउन खोज्छ। तर अंशुवर्मा यतिसम्म लोयल थियो, आफ्नो छोराछोरीहरू भोलि गएर शासन सत्ताको लागि झगडा नगरोस् भनेर दुईवटा पोस्ट क्रिएट गरे, महाराज धिराज र युवराज। महाराज धिराज चाहिँ आफू चाहिँ घोषित भए, it means आफूलाई महाराज धिराज ट्याग दिए। भोलि गएर युवराज भनेको भावी राजा अलरेडी फिक्स हुनु पर्यो, नभए भोलि गएर मेरो छोराछोरीहरू झगडा गर्न सक्छ भनेर युवराज जसको थियो नि शिवदेव प्रथमकै छोरालाई के गरे त बनाए। It means जसको शासन व्यवस्था थियो फेरि आफ्नो समय पुगिसकेपछि त्यसलाई नै सुम्पिए। त्यही भएर उहाँलाई आदर्श शासक भनिएको। र अझै भन्नुपर्दा कला अभिमानी, त्यही शब्द विद्या ग्रन्थ र सरस्वती भगवानको अब अंशहरू it means उहाँमा चाहिँ भएको हुनाले कला अभिमानी, पशुपति पदानुगृहित उपाधि। किन त साथीहरू पशुपतिलाई नेसनल गडको मान्यता, राजकीय मान्यता दिएको हुनाले उहाँलाई पशुपति पदानुगृहित उपाधि पनि प्राप्त छ। र उहाँ चाहिँ कुन धर्म विशेष गरी चाहिँ हिन्दू र बौद्ध दुईटै धर्म मान्थ्यो र दुईटै धर्ममा शैव धर्म बढी मान्थ्यो। उहाँलाई बोधिसत्वको अवतार पनि भनिन्छ, शैव धर्म बढी मान्थ्यो, त्यही भएर उहाँले पशुपतिनाथलाई के गर्यो त राजकीय मान्यता, नेसनल गडको मान्यता दियो। बच्चाको सालनाल काट्ने चलन, जन्मिसकेपछि बच्चाको अब अहिले पनि हाम्रो चाहिँ मेडिकल प्रोसेसमा त्यो गर्छ नि, नाइटो काट्छ नि, हो त्यही बच्चाको सालनाल काट्ने चलन अंशुवर्मा। कैलाशकूट भवनको निर्माता को हुन् त? अंशुवर्मा। कैलाशकूट जस्तो भव्य भवनको निर्माता अंशुवर्मा। अब यो कैलाशकूट भवन भन्छ हाँडी गाउँमा रहेको मान्यता छ। अब कैलाशकूट भवन भनेको यसको बारेमा है, सात तल्ले कैलाशकूट भवन थियो जसमा भन्छ 10,000 मान्छे अटाउने क्यापेसिटी थियो। तिब्बती एउटा यात्रु विन स्याङले आफ्नो तान्त वृत्तान्त आफ्नो पुस्तकमा के उल्लेख गरेको छ त, मैले एसिया महादेशको सबै देश हेरेँ तर कैलाशकूट जस्तो भव्य भवन कतै पनि देखिनँ, त्यस्तो भवनको निर्माण गर्ने को हुन् त? अंशुवर्मा। हिन्दू र बौद्ध दुईटै धर्म मान्ने राजा, पशुपतिनाथलाई राजकीय मान्यता दिने राजा अंशुवर्मा। शब्द विद्या ग्रन्थको रचनाकार अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाल्ने राजा अंशुवर्मा। गुप्तसम्म चलाउने राजा अंशुवर्मा। महाराज धिराज उपाधि धारण गर्ने युवराज शब्दको सुरुवात गर्ने अंशुवर्मा। ल यति यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस् है। हो, पहिले उहाँभन्दा पहिले चाहिँ शिवदेव थियो। ल thank you so much. हर्षवर्धनसँग होइन, हर्षवर्धन अब धेरै पुस्तकहरूमा हर्षवर्धनको ज्वाइँ हर्षवर्धनलाई आफ्नो छोरी दिएर अब उसँग सम्बन्ध बनायो भन्नु त्यस्तो छैन है। हर्षवर्धनको साथी थियो एकजना सुरसेन, त्योसँग आफ्नो बहिनीको विवाह गराए। अनि त्यसपछि चाहिँ हर्षवर्धन र सुरसेन फेरि एकदम राम्रो घनिष्ठ मित्र, त्यसको मद्दतबाट के भयो त उतातिर मैत्री सन्धि कायम गर्यो र मैत्री सन्धि कायम गरेर उतातिर पनि व्यापार विस्तार गर्यो क्या। यस्तो डिप्लोमेसी राम्रो थियो उहाँको, दुईटातिर राम्रो सम्बन्ध बनाएर नेपाललाई एक ढिक्को राखेर पनि जोगाएर पनि दुईटातिर राम्रो व्यापार विस्तार गरेर इम्पोर्ट एक्सपोर्ट गरेर पैसाहरू कमाउँथे। ल यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस्, नभए म अगाडि बढ्छु। अब अंशु वर्माको बारेमा थाहा भइसकेपछि अंशु वर्माको छोरी भ्रिकुटी, भ्रिकुटीको बारेमा पनि जानिराखौँ। भ्रिकुटी नेपाल टेलिकममा यहीँबाट क्वेसन सोधेको थियो। भ्रिकुटीको वास्तविक नाम, अब यसको बाल्यकालको वास्तविक नाम भन्नुपर्दा यसलाई चाहिँ एउटा उपाधि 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 हरित तारा, ग्रिन स्टार, हरित तारा, हरित तारा, ग्रिन स्टार है। र अझै बाल्यकालको नाम, बाल्यकालको नाम के त साथीहरू? खुकुनी, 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 बाल्यकालको नाम खुकुनी, उपाधि हरित तारा, बाल्यकालको नाम खुकुनी। अब अझै भन्नुपर्दा बाल्यकालको नाम खुकुनी, विवाह चाहिँ कोसँग भयो त? विवाह चाहिँ स्रङचङ गोम्पो, स्रङचङ गोम्पो, स्रङचङ गोम्पोसँग, स्रङचङ गोम्पोसँग विवाह। अझै भन्नुपर्दा उहाँको बारेमा बाल्यकालको नाम खुकुनी, विवाह चाहिँ स्रङचङ गोम्पो। तिब्बती नाम भन्नुपर्दा उहाँको तिब्बती नाम, तिब्बत गएर उहाँको के नाम थियो त, के नामले उहाँलाई चिनिन्थ्यो त? तिब्बती नाम, तिब्बती नाम ढिचु, ढिचु, ढिचुङ, तिब्बती नाम ढिचुङ। र उहाँले आफूसँगै लगेको भिक्षु, भिक्षु अब भन्छ त्यो मूर्ति पनि थियो, कतै कतै मान्छे पनि उल्लेख गरिएको पाइन्छ। भिक्षु, सरी है, भिक्षु आफूसँगै लगेको भिक्षुको नाम के थियो त? सिलमन्जु, सिलमन्जु। ल यति नोट गर्नुहोस्। ल ल भेरी गुड। ल हो सिलमन्जु। एकजना साथीले हाम्रो छेत्री दीपकजीले हो 12 टका लेख्नु भएको छ। यसो हो, त्यो भनेको सर्फेसली त्यो बुकको कुरालाई नै अथेन्टिक मान्नु पर्दैन, धेरै त्यसमा कुराहरू छ डिटेलमा। अझै एक दुईवटा इतिहासकारहरूको पुस्तकहरू पढ्नुभयो भने अझै कुराहरू छर्लङ्ग हुन्छ। हुन त इतिहास भनेको हाम्रो चाहिँ यही नै भएको थियो भनेर अब चाहिँ प्रायः जसो राजा महाराजाहरूले आफ्नो फेभरमा पनि इतिहास लेखाएका थिए। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् है, मेरो र कोही अरू व्यक्तिबीच झगडा भयो भने यदि मैले इतिहास लेखाइरहेछु भने म आफूलाई राम्रो देखाउनको लागि त्यहाँ धेरै कुराहरू लेख्छु, हो कि होइन? यदि त्यो व्यक्तिले लेखाइरहेछ भने त्यसले आफूलाई राम्रो देखाउनको लागि त्यहाँ चाहिँ आफूलाई हिरो जस्तो प्रुभ गर्नको लागि धेरै कुराहरू लेख्छ। तर न त मेरो न त उहाँको पक्षको हुनुभयो नि, न त मेरो न त उहाँको पक्षको यदि व्यक्तिले लेखेको छ भने, यदि बायस छैन भने, त्यो न्युट्रल तरिकाले लेखेको छ भने यथार्थ लेख्छ। त्यही भएर नेपालमा राइट वंशावलीको इतिहास बढी चाहिँ मानिन्छ, बायस भएर स्वतन्त्र भएर लेखेको। बुझ्नुभयो नि साथीहरू? धेरै कुराहरू छ क्या अहिले तपाईँहरूले बुझ्नुपर्ने। ल त्यही भएर त्यो अस्ति चाहिँ राष्ट्रिय सडक सञ्जाल कुरामा धेरै विवाद उठेको थियो नि। अब तपाईँहरू आफै विचार गर्नुहोस् साथीहरू, नेपाली जनताले केलाई मान्ने त अथेन्टिक? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वेबसाइटलाई कि कान्तिपुरलाई?
कि रातो पार्टीलाई? र अहिलेसम्म अब ल ठिक छ, नयाँ आर्थिक नीतिमा विस्तार भएको कुरा भनिएको छ। विस्तार भनेको त्यो बनेको होइन के, त्यहाँ अझै चरणहरूमा काम हुन बाँकी नै छ। र जबसम्म त्यो खार्पु दोजाम कर्णालीमाथि पुल बन्दैन नि त्यति बेलासम्म सदरमुकामसम्म जोडिने सम्भावना नै छैन। अनि कसरी जोडिएको? अनि वेबसाइटमा 76 लेखेको छ भने हामी केलाई आधार मान्ने त? 76लाई मान्ने कि नमान्ने? भोलि गएर तपाईँहरू नेपाली जनताले खोज्ने कहाँबाट त? या त अथेन्टिक सरकारी दस्तावेजमा उल्लेख गरेको हुनु पर्यो, या त जुन कुरा उल्लेख गरिएको छ सरकारी दस्तावेजमा त्यही मान्नु पर्यो। बुझ्नुभयो नि? ल ल क्लियर छ यहाँसम्म? यहाँ हेर्नुहोस् है, कपिल देव शाहजी भन्नुभएको छ। अब यहाँ हेर्नुहोस्, अब पर्यटन मन्त्रालयको वेबसाइटमा जुन चाहिँ तपाईँहरू कति हिमाल भनेर पहिले चाहिँ 419 थियो, तर गोर्खापत्रमा 420 लेखेर आएको थियो, हो कि होइन? पछिदेखि 2081 सायद असोज 21 गते 57वटा हिमालहरू आरोहणको लागि खुल्ला गरियो। त्यो हिसाबले त 276 हुन्छ हो। त्यसको बारेमा अझै रिसर्चहरू बाँकी नै छ, त्यो गरेर तपाईँहरूलाई म अझै चाहिँ डिटेलमा भन्छु क्या, यसको लागि टेन्सन नलिनुहोस्। हिमाल भन्ने टपिक आउन दिनुहोस्, त्यहाँ चाहिँ म एकदम मजाले भन्छु। ल अरू केही छ डाउट, अरू केही कन्फ्युजन छ भने भन्नुहोस् है। ल अब बुककै डाटा घोकेर पढाउने मेरो त्यस्तो बानी छैन, सकेसम्म म्याक्सिमम् अरू अरू डाटाहरू त बुकलाई नै मैले रिफरेन्स मानेको छु। जहाँ चाहिँ विवादास्पद कुराहरू छ नि त्यहाँ के हो, किन त्यस्तो हो, त्यसको अथेन्टिक वेबसाइटहरू के के छ, उतातिर म जान्छु क्या बढी। ल सडकको बारेमा कुन मान्ने सर अहिलेसम्म कन्फ्युजन छ? 76 सदरमुकाम भन्यो भने 76, विस्तार चाहिँ 77वटै जिल्लामा भइसकेको छ। ल मैले त्यहाँ त्यति प्रमाणहरू दिएँ। हुम्ला जिल्लाकै डिएओ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसरको नम्बर पनि त्यहाँ राखेको छु, मैले आफैले कल गरेर पनि सोधेँ। त्यहाँको स्थानीय त्यहाँको सूचना अधिकृतले नै स्पष्ट भनेको छ अहिलेसम्म सदरमुकाम पुगेको छैन भने, र हाम्रो वेबसाइटमा पनि त्यही 76 नै लेखेको छ भने हामी 77 कसरी मान्ने त? गोर्खापत्रमा जस्तै तपाईँहरू चाहिँ कान्तिपुरमा कहिले चाहिँ उल्लेख गरिएको छ त? 2081 वैशाख अब 14 गते, 14 गते यो भनेको कान्तिपुरको समाचारमा हो। त्यही 2081 जेठ कति गते त? 24 गते, हेर्दा पनि हुन्छ, जेठ 24 गते गोर्खापत्रमा स्पष्ट उल्लेख गरिएको छ। गोर्खापत्रमा अहिलेसम्म जोडिन सकेको छैन। त्यो खोजा के भन्छ खार्पुनाथ गाउँपालिकाको वडा नम्बर 5 मा रहेको खार्पुमा रहेको दोजाम कर्णालीमाथि पुल निर्माण नभएर अहिलेसम्म सदरमुकामसम्म जोड्न सकिएको छैन। यो आर्थिक वर्ष पनि नजोडिने भयो। त्यहाँ स्पष्ट यो उल्लेख गरिएको छ भने सरकारी पत्रिका भनेको यो गोर्खापत्र हो कि कान्तिपुर हो? यो हो। त्यति मात्र होइन, वेबसाइटमा पनि 76 छ, हो कि होइन? त्यति मात्र होइन, त्यहाँको डिओले पनि त्यही भनेको छ। अनि भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयको अफिस छ सिंहदरबार, त्यहाँ पनि गएर बुझ्दा हुन्छ। अनि ल अब कुरो कुरो फरक छ भनेर, ए बाबा फरक छ भने आधिकारिक एन्सर दिनु पर्यो नि त। आधिकारिक एन्सर मैले त प्रुफ नै दिएको छु नि, होइन? म आफ्नै मनले 77 भनेको भए किन मेरो कुरा मान्ने, हो कि होइन? जब मैले यो वेबसाइटमा यता यता यसरी स्पष्ट उल्लेख गरेको छ भनेर भनिसकेपछि पनि अब तपाईँहरू मान्ने नमान्ने त तपाईँहरूको हातमा छ, हो कि होइन? ल ठिक छ, त्यो कुरा छोडिदिउँ। अब चाहिँ अर्को राजा हामी चाहिँ नरेन्द्र देव। फेरि म यताउति गयो भने टपिकभन्दा बाहिर नजाउँ है साथीहरू, कोर्स लेन्दी हुन सक्छ। नरेन्द्र देव, नरेन्द्र देव। अब यो नरेन्द्र देवको बारेमा भन्नुपर्दा, नरेन्द्र देवको बारेमा भन्नुपर्दा, नरेन्द्र देवको बारेमा भन्नुपर्दा, नरेन्द्र देवको बारेमा भन्नुपर्दा लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र, लिच्छवी कालीन आकाशको पूर्णचन्द्र, आकाशको पूर्णचन्द्र, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर चिनिन्छ। लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र। ल ल ठिक छ। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र नरेन्द्र देव। अझै भन्नुपर्दा नरेन्द्र देवको बारेमा भन्नुपर्दा झ्यालमा बुट्टा राख्ने चलन, बुट्टा झ्यालमा बुट्टा राख्ने चलन, उहाँले नै चलाउनु भयो चलन, झ्यालमा बुट्टा राख्ने चलन। अझै नरेन्द्र देवको बारेमा भन्नुपर्दा लिच्छवीकालीन आकाशको पूर्णचन्द्र, झ्यालमा बुट्टा राख्ने चलन। नरेन्द्र देवको बारेमा अझै सिंहासन शब्दको सुरुवात, सिंहासन सिंहासन शब्दको सुरुवात, शब्दको सुरुवात, सिंहासन शब्दको सुरुवात। अझै भन्नुपर्दा रातो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ र भोटो जात्राको चलन, भोटो जात्राको चलन, रातो मच्छिन्द्रनाथ र भोटो जात्राको चलन नरेन्द्र देव। अझै भन्नुपर्दा रातो मच्छिन्द्रनाथ र भोटो जात्राको चलन। अझै उहाँको बारेमा भन्नुपर्दा भद्रादिवास, भद्रादिवास भवनको निर्माता, भवनको निर्माता, निर्माता निर्माता भद्रादिवास भवनको निर्माता पन र पुराण, पुराण नामक मुद्रा, नामक मुद्रा उहाँकै पालामा पन र पुराण नामक मुद्रा। अझै भन्नुपर्दा महाराज, महाराज धीराज परम भट्टारक, परम भट्टारक, परम भट्टारक, महाराज धीराज परम भट्टारक उपाधि धारण गर्ने। ल यति नोट गर्नुहोस्, यति नोट गर्नुहोस् त साथीहरू नरेन्द्र देवको बारेमा। ल नरेन्द्र देव लिच्छवीकालीन आकाशको पूर्णचन्द्र। हिमाजी त्यो सन्डे चाहिँ तपाईँहरू सबै त्यो सिलेबस रिलेटेड कुराहरू क्लियर हुनुहुन्छ, सन्डे छुट्टै हुन्छ, टेन्सन नलिनुहोस् अहिले। नरेन्द्र देव लिच्छवीकालीन आकाशको पूर्णचन्द्र। किन लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनिएको छ त? किनभने उहाँले द्वैत शासनको के गर्यो त नेपालमा अन्त्य। It means तिब्बतीहरूको सहयोगमा उहाँको बुवाले जुन चाहिँ नेपालको शासन गुमायो नि फेरि आफ्नो हातमा फिर्ता लिए, त्यही भएर लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनिएको छ। किनभने उहाँको बुवा अब भन्छ उदयदेव एकदम कमजोर किसिमको राजा थियो। अब उहाँको आफ्नै अङ्कल र एउटा जिष्णुगुप्त नामक भारदारले उहाँको बुवालाई मार्ने प्लान गर्यो। बुवा डरले भागेर कहाँ पुग्यो त साथीहरू? तिब्बत, तिब्बतमा शरण लिए। तिब्बतमा शरण लिइसकेपछि जब नरेन्द्र देव ठुलो हुँदै गयो अनि त्यसपछि सबै कुराहरू बुझ्दै गए, मेरो बुवासँग यसरी यसरी भयो, अब म चाहिँ यसको बदला लिन्छु, शासन व्यवस्था फेरि आफ्नो हातमा लिन्छु, म त राजा हुने व्यक्ति, यहाँ चाहिँ म किन अरूको शरणमा बस्नु भनेर तिब्बतीहरूको सहयोगबाट फेरि के गरेर जिष्णुगुप्त त्यो भारदार र आफ्नो काकालाई मारे, फेरि शासन व्यवस्था आफ्नो हातमा लिए। त्यही भएर लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भन्यो भने नरेन्द्र देव। झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देव। झ्यालमा बुट्टा राख्ने चलन पनि कसले चलाए त? नरेन्द्र देव। झ्यालमा फेरि सिसा एना राख्ने भन्यो भने अर्कै हो, रत्न मल्ल है। त्यही भएर यो झ्यालमा बुट्टा राख्ने भन्यो भने नरेन्द्र देव। सिंहासन शब्दको सुरुवात, it means उहाँ चाहिँ जुन चाहिँ चेयरमा, जुन चाहिँ कुर्सीमा आसन ग्रहण गर्थ्यो नि, त्यहाँ सिंहको चित्र अङ्कित भएको हुनाले, सिंह पनि त जङ्गलको राजा हो, त्यही भएर राजाहरू बस्ने आसनलाई सिंहासन भन्नु पर्यो भनेर सिंहासन शब्दको सुरुवात। अहिले पनि तपाईहरु मुभीहरूमा सुन्न पाउनुहुन्छ सिंहासनको लागि काटमार भयो भनेर, हो कि होइन? सिंहासन शब्दको सुरुवात नरेन्द्र देव। रातो मच्छिन्द्रनाथ र भोटो जात्राको चलन चलाउने नरेन्द्र देव। भद्र दिवास भवनको निर्माता पनि को हुन् त? नरेन्द्र देव। पन र पुराण लिच्छवी कालमा सबैभन्दा बढी प्रचलनमा आएको मुद्रा यही हो, पन र पुराण, किनभने छुट्टा मुद्रा भएको हुनाले 16 पन इक्वल टु 1 पुराण हुन्थ्यो, त्यही भएर पन र पुराण नामक मुद्रा चलाउने नरेन्द्र देव। महाराज धीराज उपाधि अंशु वर्मा हो, तर महाराज धीराज परम भट्टारक। अब लिच्छवी कालमा राजाहरूलाई परम भट्टारक पनि भन्दा हुन्छ, परम भट्टारक उपाधि धारण गर्ने नरेन्द्र देव। ल यति सार्नुहोस् त, हो द्वैत शासनको अन्त्य पनि। ल यो यसलाई पैसासँग यसरी हो, जस्तै 100 पैसा इक्वल टु 1 रुपियाँ हुन्छ नि, त्यसरी 100 के भन्छ 10वटा 100 इक्वल टु 1000 हुन्छ नि, सेम त्यतिखेर 16 पन इक्वल टु एउटा पुराण हुन्थ्यो क्या, त्यसरी चाहिँ क्यालकुलेट गरिन्छ। ल ठिक छ, हो त्यो सब कुराहरू अझै पनि त्यो तपाईँहरू माइन्डमा राख्दा हुन्छ। नरेन्द्र देव पछि अब अर्को एउटा चाहिँ गुण कामदेव। गुण कामदेवको नाम लक्ष्मी कामदेव पनि हो। गुण कामदेव, गुण कामदेव जसको अर्को नाम के त साथीहरू? लक्ष्मी कामदेव पनि भन्नु, लक्ष्मी कामदेव, गुण कामदेव भन्नुहोस्, लक्ष्मी कामदेव भन्नुहोस्, एउटै कुरा हो। अब यो गुण कामदेवको बारेमा भन्नुपर्दा जात्रै जात्राको राजा, उहाँको काम के थियो? प्रायः जसो जात्रा निकाल्ने। कुन कुन जात्रा त? इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा, श्रृङ्गभेरी जात्रा, श्रृङ्गभेरी जात्रा, इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा आदि है। अझै उहाँको मेन चाहिँ काम के त? आधुनिक काठमाडौँको निर्माता पनि भन्दा हुन्छ। आधुनिक काठमाडौँको, आधुनिक काठमाडौँको निर्माता, आधुनिक काठमाडौँको निर्माता। अझै उहाँको बारेमा भन्नुपर्दा आधुनिक काठमाडौँको निर्माता। अझै उहाँको बारेमा भन्नुपर्दा कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा, कान्तिपुरमा मानव बस्ती, मानव बस्ती बसाल्ने राजा, बसाल्ने राजा, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा। अझै उहाँको बारेमा भन्नुपर्दा उहाँले मुद्रा चाहिँ कुन मुद्रा निष्कासन गरेको थियो त? मुद्रा पुनाक, पुनाक। ल यति चाहिँ याद गर्नुहोस् त। ल यति सारिसकेपछि यस लेख्नु। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् है। हो यी सबै हामी लिच्छवीकालीन राजाहरूको बारेमा पढिरहेछौँ। ल भर्खरै जोइन हुनुभयो कि के? ल यहाँ सुन्नुहोस्, गुण कामदेवको अर्को नाम के हो त? लक्ष्मी कामदेव पनि भन्दा हुन्छ। गुण कामदेव भन्नुहोस्, लक्ष्मी कामदेव भन्नुहोस्, एउटै कुरा हो। अप्सनमा यदि लक्ष्मी कामदेव छ भने लक्ष्मी कामदेव, गुण कामदेव छ भने गुण कामदेव, दुइटै दिँदैन है, किनभने त्यो क्वेसन बनाउनु मान्छेलाई पनि थाहा छ दुइटै भनेको एउटै व्यक्ति। ल जात्रै जात्राको राजा गुण कामदेव, किनभने उहाँको काम के थियो? प्रायः जसो जात्रा निकाल्ने, खाने सुत्ने जात्रा निकाल्ने।
इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, सिंहभेरी जात्रा इत्यादि चाहिँ उहाँकै पालामा चलेको थियो। आधुनिक काठमाडौँको निर्माता, जस्तो अहिले जुन काठमाडौँ छ नि हो त्यो काठमाडौँको पुरानो नाम के थियो त? कान्तिपुर पनि, कान्तिपुर। अब कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा उहाँ नै हुन्। त्यही भएर कान्तिपुरमा कसरी मानव बस्ती बसाल्यो त? यो जुन गुनाङ नामक मुद्रा निष्कासन गरेको थियो नि हो त्यो 1 लाख गुनाङ खर्च गरेर 1800 घरधुरी कान्तिपुरमा बनाएर मानव बस्ती बसालेको थियो। त्यही भएर आधुनिक काठमाडौँको निर्माता, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा गुणकामदेव, उहाँको बारेमा त्यति हो। ल क्लियर छ? क्लियर छ भने यस लेख्नुहोस् त यहाँसम्म। यो समय भइसकेको छ र अर्को क्लास पनि तपाईँहरूको छ, हेर्नु होला है। ल अब चाहिँ अरू राजाहरूको बारेमा एक दुईवटा पोइन्ट जाने पुग्छ, अरू सबै राजाहरूको बारेमा याद गर्नु पर्दैन, धेरै कुराहरू मेन मेन कुराहरू इम्पोर्टेन्ट कुराहरू रट्नु होला। र अब त्यसपछि हामी चाहिँ भोलि चाहिँ मल्लकाल, जसलाई मध्यकाल विखण्डन काल पनि भनिन्छ, त्यसको बारेमा पढ्नेछौँ।